आदरणीय दर्शकवृन्द नमस्कार। KTMkhabar.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज हामीले अन्तर्वार्तामा निम्त्याएका छौँ। आज हामी कुराकानी गर्न लागिरहेका छौँ नेविसङ्घका अध्यक्ष नयनसिंह महरसँग। उहाँको नाम नै काफी छ। भर्खर मात्र निर्वाचित भएर आउनुभएका अध्यक्षसँग युवा विद्यार्थीहरूले ठुलो आकाङ्क्षा राखेका होलान्, राख्छन् र राखिरहेका छन्। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
यस्तो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
नियमित दिनचर्या छ। वास्तवमा प्लेटोले भने जस्तै राजनीति गर्ने मान्छेले बिहे र घरबार जोड्नुहुन्न भन्नेको अर्थ सम्पत्ति कमाउनलाई मात्रै होइन कि परिवारका मान्छेहरूमाथि पनि अन्याय हुन्छ कि भन्ने त, किनकि फुर्सदको समय घरका मान्छेहरूलाई पनि दिन सकिने एक खाले महसुस हुँदो रहेछ। यद्यपि त्यसका बावजुद पनि एउटा देशको लागि पार्टीका मार्फत समाजको रूपान्तरणका लागि सक्रिय एकजना कार्यकर्ता भएका कारणले नियमित छ, अलिकति बढी बिजी।
म तपाईँको अब व्यक्तिगत जीवनबाट कुराकानीलाई सुरु गर्छु। कहिलेदेखि राजनीति सुरु गर्नुभयो नि?
46 साल म अस्किराम माध्यमिक विद्यालय जहाँबाट मैले हाई स्कुल पढेँ, डडेलधुराको म अध्यक्ष थिएँ। त्यसपछि जिल्लाको उपाध्यक्ष, अध्यक्ष हुँदै केन्द्रीय सदस्य भएँ नेविसङ्घको। त्यसपछि केन्द्रीय उपाध्यक्ष भएँ, निर्वाचितै भएर आएँ र 9 वर्षदेखि महाधिवेशन भएन। 7 वर्ष अघि नै नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुपर्ने थियो, हुन सकेन। त्यस पछाडि बल्ल अहिले 9 वर्षपछिको लामो करिब 22-24 वर्षको नेपाल विद्यार्थी सङ्घको यात्रा, त्यसमा पनि ग्रामीण जनजीवन, मेरो गाउँमा अहिलेसम्म पनि गाडी पुग्न सकेका छैन, त्यहाँबाट काठमाडौँसम्मको सफर अलिकति चुनौतीपूर्ण थियो।
पहाडी जिल्ला।
यद्यपि राजनीति विद्यार्थी राजनीतिमा हात हाल्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बन्छु भन्ने सोच पनि थिएन। बिस्तारै मान्छेका इच्छाहरू त नयाँ नयाँ कुरा देख्यो, नयाँ नयाँ एप्रोच अथवा पहुँच भयो भने बिस्तारै बढ्दै जाँदो रहेछन्।
स्कुलले बेलादेखि नै राजनीति गर्नुभयो कि?
स्कुलको बेलादेखि नै, 46 सालदेखि नै स्कुलको अध्यक्ष थिएँ। 47 साल अध्यक्ष थिएँ।
स्कुलमा पनि अध्यक्ष हुनुहुन्थ्यो?
47 साल कार्तिक 16 गते मलाई याद छ, म पढ्ने माध्यमिक विद्यालयमा तत्कालीन नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो शेरबहादुर देउवा। चुनाव सम्पन्न भइसकेका थिएन, उहाँ एनपी साउद अध्यक्ष हुनु भइसक्नु भएको थियो नेविसङ्घको। उहाँ लगायतका नेताहरू पुग्नु भएको थियो मेरो स्कुलमा। त्यति बेला पहिलो भाषण, मैले पहिलो स्पिच शेरबहादुर देउवा र उहाँहरूको कार्यक्रममा दिएको थिएँ। त्यसपछि रेगुलरली हरेक वर्ष हरेक ठाउँमा आफ्नो क्रियाकलापलाई
46 सालदेखि राजनीति जीवन अथवा राजनीति सुरु गर्दै विद्यार्थी राजनीति आन्दोलन गर्दै आरोह अवरोह पार गर्दै यहाँसम्म आउनुभयो नि, कस्तो लाग्छ नि?
स्वाभाविक रूपले अलिअलि खुसीको अनुभूति त लाग्ने नै भयो।
खुसी लाग्छ?
खुसीको अनुभूति र सँगसँगै एउटा ग्रामीण स्तरमा जुन स्कुलको भौतिक अवस्था राम्रो थिएन, जहाँ पर्याप्त टिचरहरू थिएनन्, जहाँदेखि हामीले जुन ठाउँदेखि मोटर देख्नका लागि काठमाडौँ डडेलधुराको सदरमुकाम आउनुपर्ने, त्यही पनि 7-8 घन्टा हिँडेर आउनुपर्ने अवस्था थियो। त्यहाँबाट त्यति बेला सामान्य सोच थियो, त्यो सोच बिस्तारै विकसित हुँदै गयो र विशेष गरी शेरबहादुर देउवाले नेतृत्व गरेको जिल्ला भएका कारणले उहाँको राष्ट्रिय राजनीतिमा भएको पहुँचले पनि एक खाले इन्फ्लुएन्स गर्यो होला, आफूमा पनि महत्त्वाकाङ्क्षी जाग्यो होला। बिस्तारै बिस्तारै त्यो महत्त्वाकाङ्क्षाले आज चाहिँ एउटा सिपाहीबाट त्यसको चिफ बन्ने जुन अवसर प्राप्त भएको छ, कार्यकर्ताबाट जुन सङ्गठनको अन्तिम बिन्दु नेता बन्ने नेतृत्व लिने अवसर प्राप्त भएको छ, यसको लागि म खुसी छु। यद्यपि मैले विद्यार्थी जीवनमा हिजोको मैले नेपालको शैक्षिक सवालमा नेपाली काङ्ग्रेसको भारतीय संस्था नेपाल विद्यार्थी सङ्घ, जसलाई हामी नेपाली काङ्ग्रेसको नर्सरी भन्छौँ, जो प्रोडक्सन फ्याक्ट्री हो, त्यो फ्याक्ट्रीका बारेमा मैले दिएका दृष्टिकोणहरू र समाज रूपान्तरणमा नेपाल विद्यार्थी सङ्घको भूमिका सवालमा भूमिका कस्तो हुनुपर्छ भन्ने सवालमा जति मैले कमिटमेन्ट प्रतिबद्धता व्यक्त गरेको छु, जति देशभरका साथीहरूसँग मैले इन्ट्रेक्सन गरेका छु, जति विद्यार्थी मात्रै होइन कि समाजका थुप्रै क्षेत्रका मेरा शुभचिन्तकहरूको जति मेरा प्रतिको आशा छ, त्यो आशा पुरा गर्नका लागि कठिन कठिन भइरहेको छ। यद्यपि यात्रा रोकिँदैन।
तपाईँको अब त्यो विद्यार्थी कालदेखि यहाँसम्म आउँदै गर्दा अब अहिले त भूमिका परिवर्तन भएका छन्, त्यो अवस्था र यो अवस्था फरक छ। तपाईँ अध्यक्ष भइसक्नु भएको छ नेपाल विद्यार्थी सङ्गठनको, नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको। अब के गर्छु भन्ने लाग्छ?
मलाई खड्केको विषय नेपालको ग्रामीण जनजीवनमा प्रारम्भिक बाल विकासको अवस्था बडो दयनीय छ। शिशु कक्षाका विद्यार्थीहरू जति बेला मानिसको 85% दिमागको वृद्धि भएको हुन्छ, त्यो बेला नेपाल राज्यको कुनै तिनका प्रति दायित्व छैन। सहर केन्द्रित केही मन्टेश्वरी महँगा एजुकेसनल सेन्टर बाहेक छैनन्। त्यस कारणले ग्रामीण जनजीवनको जनशक्तिको बाहुल्यता बढी छ नेपालमा। त्यसलाई नसुधारिकन, त्यो नयाँ आउने उत्पादनलाई हामीले ठिक ठाउँमा नल्याइकन, त्यो बाल विकासको लागि वातावरण सिर्जना नगरिकन नेपालको शिक्षामा प्रगति हुन्छ, नेपालको युवामा प्रगति हुन्छ भन्ने सोचमा म छैन। त्यस कारण राज्यको लगानी गाउँका मन्टेश्वरी एजुकेसन, गाउँको प्रारम्भिक बाल विकास सेन्टरहरूमा लगानी गर्नुपर्छ भन्ने सोच छ। त्यसलाई कार्यान्वयन गर्ने योजना छ।
त्यो भयो, बाल विकासको कुरा तपाईँले उठाउनु भयो नि, सहर केन्द्रमै पनि राजनीति यस्तो तर्फ भइरहेको छ, त्यो कलेजहरूमा राजनीति, त्यो राजनीतिले चाहिँ विकृति निम्त्याएको छ भन्ने
म यहाँलाई कुरा गर्दैछु। शिक्षा क्षेत्रको प्रारम्भिक बाल विकासको क्षेत्रको यो हो भने यहाँले भने जस्तै अहिले 1 देखि 8, 9 देखि 12 विद्यालय शिक्षा भएको छ, मावि शिक्षा। र मैले प्रस्ताव राखेँ, म नेवी सङ्घको अध्यक्ष भयो भने अरू विद्यार्थी सङ्गठनका सामु 12 कक्षासम्म भनेको माध्यमिक तहसम्म राजनीतिक सङ्घ सङ्गठन नखोल्ने वातावरणका लागि प्रस्ताव गर्छु भने मैले आज पनि त्यो बैठकमा राखेको छु। केही सङ्गठनका साथीहरूले मानेको अवस्था छैन। तर मैले नेपाल विद्यार्थी सङ्घबाट म निर्वाचित भइसकेपछि पहिलो केन्द्रीय समितिको बैठकबाट मैले अन्तर्राष्ट्रिय सन्धिमा नेपालले हस्ताक्षर गरेको 16 वर्षभन्दा मुनिकालाई राजनीतिक सङ्घ सङ्गठनको सदस्यता नदिने भन्ने प्रावधान कार्यान्वयन हुनुपर्छ र यो कुरा अरू विद्यार्थी सङ्गठनका सामु पनि राख्छु भन्ने मैले प्रस्ताव गरेको छु। अब यसमा हामीलाई अरू विद्यार्थी सङ्गठनका साथीहरूले मानिदिनुपर्छ भन्ने हाम्रो एक खाले सुझाव छ। सँगसँगै मैले यहाँलाई भने विश्वविद्यालयमा ठुलो राजनीतिकरण भयो भनेर कुरा आयो। यो सुधारको कुनै एउटा वातावरण बनेको थिएन। किनभने अहिले यसलाई वातावरण बनाउनका लागि विश्वविद्यालयमा हाम्रो सरकार छ, हामीलाई थाहा छ, हाम्रो सरकार छ, हाम्रो सरकारले नियुक्ति पनि सरकारले दिने हो, हाम्रो पार्टीको सरकार छ नि त। तर हामीले के भन्यौँ कि होइन, अब राजनीतिक नियुक्ति होइन कि विश्वविद्यालय खुला प्रतिस्पर्धाका आधारमा त्यहाँको पदाधिकारीको नियुक्ति हुनुपर्छ भनेर हामीले कुरा राख्यौँ। त्यो पास गराएका छौँ, सरकारलाई पनि बुझायौँ, आज बुझायौँ हामीले, प्रधानमन्त्रीलाई भर्खरै बुझाएर आयौँ। र सँगसँगै त्यति बेला प्रदेश थिएन, सङ्घीय पारामा नेपाल गएको थिएन। हामीले 10-12 वर्ष अगाडिदेखि हरेक क्षेत्रमा, हरेक विकास क्षेत्रमा एउटा एउटा मेडिकल कलेज, एउटा इन्जिनियरिङ कलेज र एउटा चाहिँ कृषि क्याम्पस स्थापित हुनुपर्छ, त्यो पनि सरकारी तौरबाट त्यसको व्यवहार बेहोरिने गरी हुनुपर्छ भनेका थियौँ हामीले। अब त्यसको कार्यान्वयन हुने गर्ने बेला आएको छ, त्यो कार्यान्वयन हुनुपर्छ। तर अहिले प्रादेशिक संरचनामा हामी गएका कारणले त्यो पनि त्यतातिर अगाडि बढाउनुपर्छ भनेर कुरा पनि
धेरै समस्याहरू छन्।
र मलाई सबभन्दा त्योभन्दा पनि एक कदम अगाडि गएर खड्केको विषय चाहिँ मैले आज प्रधानमन्त्रीसँग बोल्दाखेरि पनि भने, मेडिकल, इन्जिनियरिङ र गुणस्तरीय जसलाई हामी समाजमा सजिलैसँग सर्टिफिकेट बिक्री गर्न सक्ने शिक्षा छ, त्यो शिक्षाको पहुँचमा करिब करिब 75% नेपाली जनताका छोराछोरी छैनन्। पैसा नभए बापत गरिब भएका कारणले उसले स्वास्थ्य पनि उपचार गर्न पाउने होइन र शिक्षा पनि प्राप्त गर्ने होइन भने त्यति बेला उसको राज्यका प्रतिको सोच के होला? उसले मेरो राज्यले मलाई के गर्छ भन्ने उसले ग्यारेन्टी उसले के सोच्ला? कल्याणकारी राज्यले त्यसको पनि प्रबन्ध मिलाउनुपर्छ। हामी निजीका विरोधी होइनौँ, निजीकरणको विरोधी होइनौँ, तर राज्यको पनि 50% त राज्यले ड्युटी गर्नु पर्यो। जसले पाउँदै पाएनन्, जो आफ्नो पैसाको एक्सेस, जो एकदम गरिबीको रेखामुनि छन्, उनका लागि राज्यले त बन्दोबस्ती गर्नु पर्यो। त्यस कारणले प्रादेशिक तहमा खुलेका यी राम्रा र अलिकति प्राविधिक इन्स्टिट्युसनहरू जो शिक्षालय छन्, त्यो भित्र त्यही क्षेत्रका गरिब किसानका छोराछोरीहरूले पढ्न पाउने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले यो वातावरणका लागि हाम्रो चुनौतीपूर्ण हो।
यहीँनिर मेरो प्रश्न।
यसको ठ्याक्कै कसरी यसलाई कार्यान्वयन गराउन सकिन्छ भन्ने कुरा चाहिँ आइसकेको छैन। यसको खोजीमा छौँ हामी, हामी पनि यसको खोजीमै छौँ।
तपाईँहरू त्यो हुन्छ नि, शिक्षाका कुरा गर्नुहुन्छ, कुरा गर्दाखेरि त राम्रो सुनिन्छ, तर जनताले चाहेको अथवा एउटा गरिब परिवारले चाहेको, तपाईँ पनि उहाँ पहाडबाट आउनुभएको छ, म जस्ता म आएको होला, अरू विद्यार्थी आएका होलान्, तर त्यहाँको जनताले, त्यहाँको छोराले सहर पसेर पढ्न पाउने अधिकार छ नि, जो पैसा नभएर पनि पढ्न पाइरहेका छैनन् कति, तपाईँले भन्नुभयो अघि। यस विषयमा तपाईँले के सोच्नु भएको छ? अब के महसुस, अब तिनीहरूले के महसुस गर्न पाउँछ?
युरोपियन, धेरै जसो युरोपियन कन्ट्रीहरूमा कस्तो हुँदो रहेछ कि श्रीमान र श्रीमती जागिरीमा आफूले इन्कम गरेको 50% भन्दा बढी ट्याक्स राज्यलाई बुझाउने, तर स्वास्थ्य र शिक्षा फ्री लिने। कतै न कतै जोसँग छ त्यसले नबुझाइकन राज्यले मात्रै गर्ने, राज्य भन्ने पनि जनताकै हो। कसै जोसँग पैसा छ त्यसले ट्याक्स नतिरिकन राज्यसँग पैसा हुने सम्भावना छैन। त्यसकारण त्यसको लागि एउटा मास्टर्स कार्डको व्यवस्था गरेर एउटा परिचय पत्रको मान्छेको वर्गीय हुनु पर्यो। यहाँ त जातीयता भयो, करोडपति दलितको छोराले उसको कोटाको नाममा एमबिबिएस पढ्ने भयो, त्यो होइन।
तपाईँ कोटाको पनि विरोधी हो?
त्यो होइन, त्यो म कोटाको जातीय कोटाको विरुद्धमा हो। म वर्गीय कोटाको पक्षपाती हो। लमजुङको एउटा
एउटा बाहुन
हलो जोत्दै गरेको बाहुनको छोरा गुरुङहरूको मस्त बस्तीमा जसमा सुविधा सम्पन्न गाडी गाडी भएका गुरुङहरू छन्, त्यो बस्तीको बाहुनको छोरा बाहुन भएकै कारणले उसले पीडित हुनुपर्छ भन्ने पक्षमा म चाहिँ होइन। त्यस कारण वर्गीय आधारमा राज्यले आफ्ना नागरिकको अवस्थाको पहिले जानकारी लिनु पर्यो। उसको अवस्था के छ, उसको पहुँच छ कि छैन, पहुँच छैन भने राज्यले प्रबन्ध गर्ने, राज्यले पनि फन्डिङ गर्ने र हुने त्यहीँका नागरिकले तिर्ने पनि, सबैका लागि निःशुल्क हुन सक्दैन। यो प्रबन्ध गरेर कल्याणकारी राज्य, मैले भने नि सोसल वेलफेयर स्टेटका आधारमा चाहिँ हामीले यसलाई तर्जुमा गर्न सक्छौँ, यसलाई अगाडि बढाउन सक्छौँ। यसको लागि त हिम्मत भएको सरकार चाहिन्छ।
अब यहीँनिर छ, तपाईँले यत्रो सङ्गठनको भर्खरै अध्यक्ष जितिरहँदा विद्यार्थीहरूलाई, आम विद्यार्थीहरूलाई अथवा यसको प्रभाव त विद्यार्थीका बाबुआमालाई महसुस गर्ने के विद्यार्थीका बाबुआमाले महसुस गर्ने हो, विद्यार्थीले भन्दा पनि। तपाईँका एजेन्डा के छन् त?
मैले भने नि त यिनै हाम्रो एजेन्डा हुन्। जस्तै केपी ओलीको सरकारले 11%मा हाम्रो शिक्षा बजेट झारिदियो।
केपी ओली सरकारले त्यो
16.9% करिब भएको बजेटलाई झारेर त्यहाँ पुर्याइदियो। र शिक्षामा विनियोजित बजेट जहाँ डेभलप कन्ट्रीहरू छन् ती कन्ट्रीहरूमा करिब 20% भन्दा बढी बजेटको व्यवस्थापन शिक्षामा भएको छ। यसको प्रबन्ध सरकारले गर्नुपर्छ भनेर आज हामीले नेपालको प्रधानमन्त्रीलाई कुरा गरेका छौँ। मैले कुरा उठाएँ अस्ति र आज संयुक्त विद्यार्थी आन्दोलनका कारण मिटिङका नामले हामीले पुग्नुपर्ने हो लक्षित जसलाई जुनलाई हामीले टार्गेट गरेका हो, टार्गेट गरेका थियौँ, त्यहाँ पुग्न सकेका छैन। त्यसको हामी सम्पूर्ण रूपले छानबिन गरेर लक्षित समुदायमा हामी त्यो पुर्याउने ग्यारेन्टी गर्छौँ। यो 2 वर्ष मेरो कार्यकालमा हुन्छ, 1 महिना गइसक्यो, 23 महिनाभित्र यो पुरा हुन्छ। एक दोस्रो कुरा, नेपाल सरकारको मापदण्ड अनुसार निर्देशिका विपरीत गएर शुल्क शिक्षालयमा शुल्क बढाउने जुनसुकै शैक्षिक संस्था सरकारी अथवा गैर सरकारी अथवा निजी जुनसुकै शैक्षिक संस्थामाथि पनि हामी अनुगमन बढाउँछौँ, राज्यलाई सहयोग गर्छौँ र राज्यलाई तिनीहरूमाथि कारवाही गर्नका लागि बाध्य बनाउँछौँ।
एउटा प्रश्न छ नि, जनताले एउटा कुरो के बुझ्छन् भने विद्यार्थीहरूले आन्दोलन उठाउँछन्, जायज कुरामा उठाउँछन्, तर नेतृत्व पङ्क्तिमा चाहिँ केही प्रलोभनमा परेर त्यो आन्दोलन तुहाइन्छ भन्ने छ नि।
मैले मेरो फर्स्ट स्टेटमेन्ट, मैले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भएर केन्द्रीय कार्यालयमा आएपछि पहिलो हस्ताक्षर गरेको मेरो स्टेटमेन्ट थियो, विद्यार्थी राजनीतिलाई बदनाम हुने गरी पैसा उठाउने र पैसा सँगसँगै पैसाको प्रलोभनमा पारेर राजनीतिलाई आफ्नो कब्जामा राख्ने,
पैसाको प्रलोभनमा पारेर राजनीतिक आन्दोलन, त्यो आन्दोलन विद्यार्थी आन्दोलनै तुहाउने
आफ्नो कब्जामा राख्ने दुईटैका प्रति हामी चाहिँ ठुलो निगरानी गरिरहेका छौँ। हामीले कहीँ कतैबाट यसको हाम्रो तल्लो निकाय क्याम्पस तल्लो इकाइदेखि स्कुलको इकाइदेखि केन्द्रसम्म कसैले पनि पैसा सार्वजनिक रूपमा उठाएको हुने छैन। त्यो भएको खण्डमा हामी दुईटै पक्षलाई कारवाहीको दायरामा ल्याउँछौँ।
एउटा कुरो भनिदिन सक्नुहुन्छ, तपाईँको सङ्गठनका कुनै पनि नेताहरूले पैसा उठाएर केही प्रलोभनमा पारेर केही काम गर्न लागेका छन् भने नयनसिंह मगरलाई सम्पर्क गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ?
मैले सार्वजनिक रूपमा स्टेटमेन्ट निकालिसकेपछि मैले सबै विश्वविद्यालय सबै ठाउँमा मैले फेसबुकमै मिडियामै लेखिसकेपछि त्यो त भन्न नभन्ने म अहिले पनि भन्दैछु, मैले पहिले साइन नै त्यही गरेँ। त्यो गऱ्यो भने हाम्रो कुनै पनि केन्द्रको नीति कुनै शिक्षालयमा तालाबन्दी गर्ने छैन, विद्यालयको शिक्षालाई डिस्टर्ब गर्ने छैन। हामी पैसा तल आफूसँग पैसा भएन भने कलेजको गेटमा ताला लगाएर नेविसङ्घ जिन्दाबाद भनेर फेरि 5000 खल्तीमा हालेर आफ्नो दिनचर्या चलाउने जुन परिस्थिति थियो त्यो परिस्थिति हुने छैन। त्यो भयो भने त्यो कारवाहीको दायरामा आउनेछ। मैले सँगसँगै भनिरहेको छु, विद्यार्थी हो, विद्यार्थी चाहिँ पनि केही परिवारबाट पैसा प्राप्त हुन्छ, भएन भने पनि त्यसलाई श्रम गएर साइड बिजनेसमा राखेर अर्काको मुख ताक्ने होइन। बिहान उठ्छ 6 बजे, 7 बजे चिया खान्छ, 9 बजे समोसा खान्छ, हिँड्दा हिँड्दै पायो भने भात खान्छ, त्यसपछि नेताहरूको 10 जना नेताकामा जान्छ, राति 11 बजे घर पुग्छ। त्यो राजनीति हो कि? त्यसले गर्छ के? होइन, त्यो राजनीतिले दिन्छ के? न समाजलाई दियो, उसको जिन्दगी व्यक्तिगत जिन्दगीलाई पनि दिएन। दिनको दिन उमेर जाँदैछ, स्खलित भएको छ,
पढाइ अगाडि बढेको छैन,
पढाइ बिग्रेको छैन, पैसा एक खल्तीमा छैन, बेलुका मतलब यस्तो जीवनशैलीले नेपाल विद्यार्थी सङ्घको क्याडरले एउटा प्रजातन्त्रवादी जनतालाई आश्वस्त बनाउन सक्दैन। त्यसकारण केही न केही गरेर अलिकति मेच्योर्ड भइसकेका साथीहरूलाई, विद्यार्थी जीवनबाट पास आउट भएर सकेर पनि राजनीतिमा लागेका हामी जस्ता साथीहरू जति छौँ, हामीहरूले साइड बिजनेस कुनै न कुनै प्रोफेसनमा नलागिकन, आय नगरिकन जीवन बाँच्न सक्दैन। फेरि कसलाई कसलाई पैसा माग्ने? नेताले दियो भने पनि आफ्नो इन्कम उसँग पनि त लिगल पैसा हुँदैन, या त उसले इलिगल पैसा दिनु पर्यो। कर्मचारीले बिजनेसम्यानले दिए पनि इलिगल पैसा दिने नै हो, आफ्नो मेहनतको पैसाको पैसा कसले दिन सक्छ, होइन? त्यति बेला त त्यो पनि भ्रष्ट, सबै भ्रष्ट भइरहेछ, उसलाई पनि भ्रष्ट बनाउने, आफू पनि भ्रष्ट हुने, आचरण तलबाटै भ्रष्टीकरणतिर लाग्ने हुँदैन भनेर अलिकति स्वावलम्बी पाराले श्रमका प्रति सम्मान राख्ने किसिमको विद्यार्थी राजनीति बनाउनुपर्छ भन्ने सोच।
हस्, हामी छोटो समयमा धेरै कुराकानी गर्ने सक्दैनौँ, छोटो समय छ। अब कार्यक्रमको अन्त्य अन्त्यमातिर छु म, कार्यक्रमलाई टुङ्ग्याउँछु। अन्त्यमा केही भनिदिनुहुन्छ?
अन्त्यमा एक महिना करिब करिब आज जान थालेको छ। 2 वर्षीय कार्यकालमा 2 वर्षभित्र नेपाल विद्यार्थी सङ्घको वैधानिक रूपले महाधिवेशन गर्ने योजना छ। त्यसको लागि सङ्गठन, शिक्षा र समाज रूपान्तरणका थुप्रै योजनाहरू छन्। त्यसको क्यालेन्डर करिब करिब 15-20 दिनभित्र क्यालेन्डर निर्माण गरेर नेपाल विद्यार्थी सङ्घलाई त्यो गोरेटोमा लैजाने योजना छ। यसमा सबै तपाईँ सम्पूर्ण शुभेच्छुकहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ।
धन्यवाद। यस्तो राम्रो सुन्दर विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले आफ्नो मिडियामा मलाई ल्याएर आफ्ना कुरा अरू सबैका सामु राख्ने वातावरण दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेविसङ्घका अध्यक्ष नयनसिंह महरसँग। उहाँले भने जस्तै विद्यार्थीहरूले अथवा उहाँले विद्यार्थीका जसरी मुद्दा उठाउनु भएको छ त्यो उहाँले पुरा गर्दै जानुहोस्, उहाँका मुद्दाहरू सफल हुँदै जाउन् र उहाँको वचन पुरा भएको दिन हामीले देख्न पाऊँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।